भानु पाला परिवार द्वारा नाटक बिच्चाको पुर्खा मञ्चन गरिने भएको छ। देवकोटा संघ प्रधाननगर सिलगढीमा आगामी 2 मार्चको दिन उक्त नाटक मञ्चन गरिने भानु पाला टोलीको पक्षबाट जानकारी गराएका छन्। नाटक समाजको दर्पण हो, यसले धेरै सन्देश दिने गर्दछ। यसरी नै नाटक बिच्चाको पुर्खा मार्फत पनि धेरै सन्देश दिनेछ भन्ने आशासहित यो नाटक मञ्चन गरिने भएको आयोजक समितिका विक्रम पराजुली अनि महेन्द्र थापाले बताएका छन्।
भानु पाला परिवारको तर्फबाट हामीले यो नाटक बिच्चाको पुर्खा, जो चाहिँ सत्य घटनामा आधारित हो र यो नाटक यहाँ आगामी 2 तारिक देवकोटा भवनमा हुँदैछ। र यो नाटक विषयमा अलिकति म तपाईँहरूलाई भनिदिइहाल्छु है। यो नाटक चाहिँ के छ भने तपाईँहरूलाई अघि पनि भन्नुहुँदै थियो, बिच्चाको पुर्खा पो भन्नुभएको छ त, नाम किन यस्तो राख्नुभयो भन्नुहुँदै थियो। यो के छ भने हामी आज जे जति छौँ पुर्खाकै बदौलत छौँ। हामीले जे पनि उखान तुक्का युज गर्छौँ, अहिले पनि हामीले बनाएको होइन नि, जे पनि उखान गर्छौँ सबै पुर्खाले नै बनाएको गर्छौँ, पुर्खाको वीरताको कुराहरू गर्छौँ, जे पनि पुर्खाकै चिज छ अहिलेसम्म हामीले उहाँकै रोयल्टी खाइरहेका छौँ भनौँ न। तर हामीले के गर्दैछौँ यो समाजमा, हामीले के गर्दैछौँ अनि यही चिजलाई लिएर हामीले बनाएको छौँ। र बिच्चाको चाहिँ को हो म तपाईँहरूलाई भन्न सक्दिनँ, त्यो नाटक 2 तारिक तपाईँहरूले देख्नुहुन्छ। तर यही चिजहरू छ र आगामी 2 तारिक जुन सो छ त्यसको टिकटहरू चाहिँ स्पेसली धेरै जग्गाहरू हामीले राखेका छौँ। यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग हामीले दिएको छौँ। त्यो विषयमा चाहिँ उहाँ दाजुले भनिदिनुहुन्छ।
र विशेष अब यो क्षेत्रमा एउटा अब हामी भन्छ हाम्रो नेपाली नाटक सुरुवात भएको 1909 सालमा पहलमान सिंह सुवारको अटल बहादुरबाट। आज हेर्नु भने चाहिँ नाटक चाहिँ नेपाली नाटक दार्जिलिङमा सुरु भएको चाहिँ 115-16 वर्ष भयो। तर आज नाटक चारैतिर नेपाली बाहुल्य क्षेत्रमा अब नाटकको राजधानी दार्जिलिङ भन्थ्यो, त्यो क्षेत्रमा नाटकहरू हराइरहेको छ। गर्ने मान्छेले गरिरहेको छ, तर अब यसलाई नाटक गर्नु एउटा फलामको चिउरा चबाउनु जति हो। किनभने हामीलाई यसमा एउटा प्रशासनको पनि सहयोग चाहिन्छ। आज हलहरूको दाम हेर्नुहोस्, महँगाई त्यतिकै छ, साउन्ड लाइटहरू त्यो हामीले नाटककै उसले गर्न सक्दैनौँ। त्यसको निम्ति हामीलाई कतिजना स्पोन्सरहरू चाहिन्छ र जे होस् हामीले चाहिँ नाटक बचाउनै पर्छ भनेर म पनि उहाँहरूसँग विगत नाटकदेखि चाहिँ जोडिएको छु। जोडेपछि चाहिँ उहाँहरूको चाहिँ एउटा के जमर्को छ भने चाहिँ होइन नाटक गरौँ जहीँ तहीँ भए पनि। अब पालाले विश्राम लिनुभयो, तर पालाले भानुपालाहरू मात्रै विश्राम लिनुभयो, हामी नाटक गर्छौँ गर्छौँ, कुनै पनि क्षेत्रमा गर्छौँ। अनि नाटक चाहिँ बाँच्यो भने समाज बाँच्छ। त्यो नाटकबाट हामीले के सन्देशमूलक जानकारी कसलाई घचाउनु पर्ने, कसलाई उचाल्नु पर्ने, कसलाई भन्न पर्ने सन्देश दिने नाटकहरू चाहिँ अब हामी यसरी नै गर्नेवाला छौँ। र यो हाम्रो एउटा प्रथमचोटि हो भानु पाला टोलीको चाहिँ अब यो बिच्चाको पुर्खा नाम गरेर हामीले एउटा यो देवकोटासँग नाटक गर्दैछौँ। यसले धेरै सन्देश दिन्छ भन्ने चाहिँ हामीले आशा साँचेको छौँ।